मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
उमा भन न।
दिपा दिदीको स्पेसल भाका हो, त्यही भएर खै गाउनु दिदी।
रमाइलो गर्छु म र्याफ्टिङ गएर, केही डरै त छैन आफ्नो मान्छे।
र्याफ्टिङ गएर डर पनि छैन मान्छे भएर। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि। हे केही न केही सल्लाह त आउनु पर्यो है, दिपाले एक टुक्का गाउनु पर्यो है। केही न केही सल्लाह त आउनु पर्यो है, दिपाले एक टुक्का गाउनु पर्यो है। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, ओ धितै मरेन जति हेरे नि।
ए केही पिरै नमान मिठो खानालाई, शुभ यात्रा छ
र्याफ्टिङ जानलाई। केही पिर नमान मिठो खानालाई, शुभ यात्रा छ सबैजनालाई। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
त्यही त हजुरले स्योरो स्योरो भन्दाखेरि त।
मलाई पिर त्यत्तिकै लागेको होइन नि, धनमायाको बोयफ्रेन्ड छ मेरो छैन नि। मलाई पिर त्यत्तिकै लागेको होइन नि, धनुको बोयफ्रेन्ड छ मेरो छैन नि। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, ओ धितै मरेन जति हेरे नि।
ए बोयफ्रेन्ड त तिमीलाई दिनै मिलेन।
ए दिदी अन्त
म भएपछि पिर चिन्ता लिनै भएन।
बोयफ्रेन्ड त तिमीलाई दिनै भएन, म छु त पिर चिन्ता लिनै भएन। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
यो कोठाबाट उँधोबाट आउने कि माथिबाट हो र?
उँधोबाट खोला
माथिबाट जाने हो?
धनु त बोयफ्रेन्डसँग मस्किरहन्छ, त्यो बेला यो मुटु चस्किरहन्छ। धनु त बिएफसँग मस्किरहन्छ, त्यो बेला यो मुटु चस्किरहन्छ। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, ओ धितै मरेन।
भाइले कति रमाइलो मान्दो रहेछ नि।
ढिक्कै मरेन जति हेरे।
हामी त महारानी थियो।
साथीहरू, हामी गाडीमा रमाइलो गर्दै गीत गाउँदै खोलामा आइपुग्यौँ भोटेकोशीमा। अनि यहाँ चाहिँ हामीलाई जसले ऱ्याफ्टिङ गराउन लैजाँदै हुनुहुन्छ हाम्रो निराजन रायमाझी सर, उहाँले हामीलाई केही कुराहरू गाइड गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, जुन कुराहरू ऱ्याफ्टिङ गर्दाखेरि सिक्न अपरिहार्य छ, जरुरी छ। अनि हामी पनि ध्यान दिएर सिक्दैछौँ। आजको हाम्रो ऱ्याफ्टिङ यहीँसम्म हो साथीहरू, किनभने अब हामीले भिडियो खिच्न मिल्दैन, मोबाइल लैजान मिल्दैन, त्यसैले हामीले ऱ्याफ्टिङमा चाहिँ लगेनौँ। लाने भए लानु, जोगाएर राख्नु भन्नुभएको थियो, तर आफैलाई डर लाग्छ, त्यसैले हामीले मोबाइल लगेनौँ। भिडियो यहीँसम्म हो साथीहरू। हामी एकदमै राम्रो तरिकाले ऱ्याफ्टिङ गरेर आएका थियौँ। फेरि भेटौँला, आजलाई यति नै ल।